भाँडा माझेर काम गरेर हात कुहाएर पठाएको पैसा हो। होइन पैसा पनि हजुर।
पैसा नि पठाउनु भएको थियो? कति? आज यो उमेरमा एकजना व्यक्तिले गर्दा उहाँको जीवन बर्बाद भएको छ। बिहा गर्ने आश देखाएर 3-3 वर्षसम्म सँगै राखेर, सँगै एउटै कोठामा बसेर कति वर्ष सँगै बस्नुभयो?
2-3 वर्ष।
3 वर्ष सँगै बस्नुभयो।
2 वर्ष।
त्यसपछि उहाँ कहिलेदेखि सम्पर्क भयो? धेरै वर्ष भयो। सबैलाई नमस्कार, म अर्जुन भूषाल। यो खबर सबैसम्म पुर्याउन आग्रह गर्छु। तस्बिर हेर्नुहोला, यो मैले सरासरी तस्बिर देखाइराखेको छु, उसमा पनि रहनेछ यी तस्बिरहरू, धेरै तस्बिरहरू छन्। एकजना आदरणीय दाईले उहाँलाई बिहा गर्नुभयो, उहाँसँग बस्नुभयो, तर अहिले बिचबाटोमा उहाँलाई अल्पत्र पारेर छाड्नु भएछ। न बिहा दर्ता छ न केही छ, तर तस्बिरहरू पनि छन् है। आज एउटा दिदीबहिनीलाई बिचबाटोमै अल्पत्र पार्न सक्ने कस्तो खालको मान्छे हजुर, सम्पर्कमा आइदिनुहोस्। कसैलाई आज जीवन जिउँछु भनेर कसम खानुभयो, जोडिनुभयो त्यो नातामा, तर बिच बाटोमै छोड्नुभयो। सायद यो मानवीय धर्म पक्कै होइन। हजुरलाई सम्पर्कमा आइदिन आग्रह गर्छु। अहिले उहाँ हामीलाई भेट्न, आफ्ना मनका व्यथाहरू सुनाउन आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, पूनम सुनार।
नरोइकन बोल्नु न है, गाह्रो भएको छ म बुझ्छु। अनि के के भएको थियो ल मलाई सबै भन्नुहोस् त। कसले के गर्यो? उहाँको नाम के हो? यो तस्बिरमा हुने उहाँको नाम के हो?
उहाँको नाम बसन्त गिरी हो,
बसन्त गिरी। उहाँसँग हजुरको भेट कहाँ भएको थियो?
बुटोल।
बुटोलमा। कसरी चिन्जान हुनुभयो, केही छ भन्न मिल्छ?
सबै कुरा भन्न मिल्छ। बुटोलमा हाम्रो भेट भएको हो। अनि मेरो मम्मी बिमारी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेडिकल लाइनमा हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ नजिक हुन पुगेको हो। मम्मीको कारणले बिमारी हुनुहुन्थ्यो अनि उहाँले सल्लाहहरू दिनुहुन्थ्यो, त्यही कारणले हामी नजिक भइयो। पछि उहाँले चाहिँ मलाई मन पराउन लाग्नुभयो, मेरो मम्मीसँग कुरा गर्नुभयो अनि मलाई पछि लिएर जानुभयो नेपालगञ्ज।
सँगै बस्नुभयो?
हजुर,
कुन ठाउँमा बस्नुभयो नेपालगञ्ज?
धम्मजी।
त्यो बसेको घर पनि थाहा छ हजुरलाई?
हजुर,
त्यो एउटै घरमा बस्नुहुन्थ्यो, बुढाबुढी भएरै बस्नुभयो। कति वर्ष सँगै बस्नुभयो?
2-3 वर्ष।
3 वर्ष सँगै बस्नुभयो।
2 वर्ष।
त्यसपछि उहाँ कहिलेदेखि सम्पर्क भयो? धेरै वर्ष भयो।
हजुर।
आज एउटा दिदीबहिनीलाई यो बिचमा अल्पत्र पार्नु, आज उसलाई उसको मानसिकतासँग खेल्नु, उसको मनसँग खेल्नु एउटा अपराध हो। हेर्नुहोस् त, आज जुन अवस्थामा उहाँ पीडामा हुनुहुन्छ, आज यो उमेरमा एकजना व्यक्तिले गर्दा उहाँको जीवन बर्बाद भएको छ। बिहा गर्ने आश देखाएर 3-3 वर्षसम्म सँगै राखेर, सँगै एउटै कोठामा बसेर आज प्रयोग गर्ने र अहिले बिच बाटोमा छाड्ने, यो भएन नि दाइ। हजुर बुझ्ने मान्छे होइन। मैले यो मिडियामा ल्याउँ भन्ने लागेको थिएन। हजुरलाई पटक पटक उहाँले सम्पर्कमा ल्याउन खोज्नुभयो, धेरै निकाय धाउनुभयो,
मलाई ब्लक गरेर गाली गलोजहरू गर्ने, एकदम नराम्रो गालीहरू गर्नुहुन्थ्यो। तर मैले उहाँको के नै बिगारेको छु र? म पनि उहाँ अर्काको देशमा गएर भाँडा माझेर काम गरेर हात कुहाएर पठाएको पैसा हो। होइन पैसा पनि हजुर उहाँले पठाउनु भएको मलाई विदेश।
पैसा नि पठाउनु भएको थियो? कति पैसा पठाउनु भयो उहाँलाई?
अनि
उहाँले विदेश पठाउनु भयो हजुरलाई?
हजुर
कति पैसा पठाउनु भयो यहाँ घरमा?
पठायो होला 6, 7, 8 लाख जति त होला।
त्यो 8 लाख पैसा पनि थाहा छैन। उहाँ पनि सम्पर्कमा हुनुहुन्न।
हजुर।
अहिले घरमा के भन्नुभएको छ हजुरलाई?
घरमा को नै हुनुहुन्छ भन्ने मम्मी हुनुहुन्थ्यो, जानुभयो।
मम्मी बित्नुभयो,
हजुर, त्यो मम्मीको कारणले गर्दाखेरि म यसरी कसैलाई के भन्न सकेँ। बोल्नु
केही भन्नुहुन्छ उहाँलाई? के नाम भन्नुभएको थियो उहाँको?
बसन्त गिरी।
बसन्त गिरी।
हजुर, प्युठान।
घर कहाँ हो उहाँको? प्युठान।
हजुर हजुर।
नाम त सही हो, सबै थाहा छ नि अरू त। उहाँको परिवारसँग पनि हजुरको भेट भएको तस्बिर रहेछ त।
उहाँ
को कोसँग भेट्नु भएको थियो? यो तस्बिर छ, एउटा तस्बिर, ल पक्नु है त। यहाँ हुने को को हुनुहुन्छ?
आमासँग भेट भएको छ, यो दिदीसँग भेट भएको छ, अनि दाइसँग, ठुलो दाइसँग।
यो हजुरहरूको कहाँको फोटो हो यो?
यो काठमाडौँदेखि अलि जाने बाटोमा के भन्छ त्यो मन्दिर,
यो काठमाडौँतिरको फोटो। यो कहाँको फोटो याद छ?
यो पोखरा।
यो पोखराको फोटो।
हजुर, यो पनि पोखरा।
यो कहाँको हो? यो पनि पोखरै हो, पोखरा। यो कहाँको फोटो हो?
यो नेपालगञ्ज घरबेटीको छोरी हो।
यो नेपालगञ्ज। यो घरबेटीको छोरी।
हजुर, उहाँको जेठी श्रीमती।
ए यो कहाँको फोटो हो? ए, पहिलाको श्रीमती रहेछ?
हजुर।
हजुरलाई थाहा थियो कि थाहा थिएन?
मलाई थाहा थिएन, पछि थाहा पाएको।
ए, जेठी श्रीमती। यो त अब
मेडिकलमा उहाँको मेडिकल थिएछ।
ए, नेपालगञ्जको खजुरा रोड नेपालगञ्जमा उहाँको मेडिकल रहेछ। यो फोटोको पछाडिपट्टि देखिएको छ, यो तस्बिर पनि छ। यो कहाँको हो यो?
यो घरको उहाँको घर भाडामा बस्थ्यौँ।
यो घरको। ए, यो कहाँको हो?
पोखराको।
यो पोखराको फोटो।
हजुर।
यो नि सम्भवतः यो फोटो पनि छ, यो फोटो छ। आज यसरी यी तस्बिरहरू छन्। आज यसरी चाहिँ छोड्नु अपराध हो। यदि हजुरलाई उहाँसँग बस्न चित्त नबुझेको हुनसक्छ, कानुनी रूपमा छुटकारा पाइने धेरै आधारहरू छन्। न उहाँलाई बिहा दर्ता दिनुभयो, न केही दिनुभयो, तर सम्पर्कविहीन भइदिनु भयो। यो अपराध हो। यो जस्तो यो अपराध हो, यो क्षम्य हुने अपराध होइन। आउनुहोस्, सम्पर्कमा आउनुहोस्, मिल्नुहोस्। एउटा राज्यको कानुनी निकायबाट उहाँलाई दिनुपर्ने क्षतिपूर्ति अब के दिनुपर्ने हो, राज्यले दिन मिलाएको सिस्टम के छ, जे दिन मिल्ने दिएर एउटा कानुनी रूपमा डिभोर्स भएर बस्न मिल्ने पनि आधार त छन् नि त। तर बिच बाटोमै सम्पर्कविहीन भएर कसैको भावनासँग खेल्नु चाहिँ अपराध हो। यो अपराधलाई यो सबैसम्म म्यासेज पुर्याउन आग्रह गर्छु। व्यक्तिगत रूपमा यो खबर आउँदै गर्दा तपाईँको व्यक्तिगत जीवनमा आँच पुग्यो होला, म यसका लागि माफी पनि चाहन्छु। तर एउटा दिदीबहिनीमाथि गरिएको खेलवाड, उसको मानसिकतामाथि गरिएको खेलवाडलाई चाहिँ मैले चाहिँ कुन आधारमा रोकौँ, रोक्न चाहिनँ। मैले बोलेँ, तपाईँको पर्सनल जीवनको हो, बुढाबुढीको घरको कुरा हो, तर हजुरले झुक्काएर बिहा गर्नुभयो। उहाँलाई पहिलो बिहा भन्ने पनि थाहा छैन। एउटा सोझो मान्छे हजुरसित फस्नुभयो। फसिसकेपछि उहाँलाई तपाईँ लगातार 3 वर्षसँगै बस्नुभयो, केही उहाँ विदेश पनि जानुभयो, 7-8 लाख रुपियाँ पैसा पनि पठाउनु भयो, त्यो पैसा पनि हजुरले पाउनुभयो। त्यसपछि ब्लक गर्नुभयो, सम्पर्कविहीन भइदिनु भयो। उहाँले कुनै आधार, सम्पर्क गर्ने आधार पाउनु भएन। कति वर्ष भयो उहाँ सम्पर्कविहीन भएको?
9, 10।
9 वर्षमा कन्ट्याक्टै छैन। 8-9 वर्षसम्म हजुरको पर्खाइमा बस्नुभयो।
बिचमा भएको थियो, अनि भएर पनि फेरि उहाँले गाली गलोजहरू गर्न लाउनु भयो, अनि त्यसपछि फेरि बन्द गरिदिनु, त्यो ब्लक गरिदिनु भएको।
ल, हजुर सम्पर्कमा आएर आफ्नो परिवार मिलाउन, आफ्नो श्रीमती परिवारसँग मिलेर बस्न आग्रह गर्छु। बस्न नमिल्ने भए हजुर कानुनी रूपमा के गर्न मिल्ने हो गर्नुहोला। यही नै खबर सम्प्रेषण गरेँ। अरू केही भन्न मन छ उहाँलाई? केही भन्नुहुन्छ व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा अब के भन्नु, उहाँलाई चाहिँ जहाँसुकै भए पनि सम्पर्कमा आइदिनु र अब उहाँलाई थाहा छ कि म केही गर्ने जस्तो म एक्लो मान्छे छु र अब यत्तिकै आधी बिच बाटोमा छोडेर गएपछि म के गरेर बस्नु? म अहिलेसम्म एक्लै काम गरेर खाइरहेको छु। अरू के भन्नु?
ल हुन्छ है त। हस्, यो म्यासेज सबैसम्म पुऱ्याइदिन आग्रह गर्छु। सम्बन्धित व्यक्ति सम्पर्कमा आएर आफ्नो परिवार मिलाएर बस्नुहोला। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।